तपाईहरुलाई के बताउँ म आज नेपाली जनतालाई दुःख पर्यो भने, आज दुःख पर्यो भने नेपाली जनताहरू युवराज कणेललाई खोज्दै हिँड्छन्, वीरेन्द्र जैरूलाई खोज्दै हिँड्छन्, रमेश प्रसाईलाई खोज्दै हिँड्छन्, तपाईँलाई खोज्दै हिँड्दैनन्। यो भ्रमबाट बाहिर निस्कनुहोस्। तपाईँ यिनै ठाउँहरूलाई प्रभावित गर्न मात्र पत्रकारिता गरिरहनु भएको छ। यो चिजबाट बाहिर निस्कनुहोस्, नेपाली जनताका मुद्दामा काम आउनुहोस्, पत्रकारिता गर्नुहोस्। पत्रिका तपाईँले चलाउने हो, देश हामीले चलाउने हो। देश चलाउन मन छ भने चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्, एक एकजना। अमित ढकाल पनि आउनुहोस्, के उहाँ अनलाइन खबरको हाम्रो कति कपटी रहेछन् नाम पनि आएन, धर्मराज भूषाल पनि आउनुहोस्, कनकमणि दीक्षित पनि आउनुहोस्, दिलभूषण पाठकजी पनि आउनुहोस्। मलाई मेरो गाली गरेर देख्ने बित्तिकै रिट्विट गर्न हतार हुन्छ मलाई। फेरि काहीँ कसैले मलाई गाली गरेर देख्यो कि रिट्विट गर्न हतार भइहाल्ने, अनि त्यसले हो र हो र भन्ने ग्रुप आइहाल्ने। म तर्सिन्न नि, म तर्सिन्न। अलिकति डर अलिअलि भएको पनि आज सिद्ध्याएँ। यसरी कसैलाई पनि तर्साउन पाइँदैन। एउटै कुरा बताउँछु, अब पासपोर्टमा फसाउनुहुन्छ भनेर लाग्नेहरूलाई म रेडी छु, म तयार छु। पासपोर्टमा फसाउन सकिन्छ, पासपोर्टमा फस्छ यो भन्ने कुरामा तयार भएको बस्नेहरूलाई म भन्न चाहन्छु, फसाउनु होला, मजाले फसाउनु होला, केही छैन। म लड्छु, आफ्नो मुद्दा आफै लड्छु। हिजो देशको उपप्रधान तथा गृह मन्त्रालयमा हुँदाखेरि त मैले केही पनि गर्न सकिनँ भने अलरेडी बाहिर आएको डकुमेन्टमा मैले के गर्न सकौँला र? म गृह मन्त्रालय यस कारण हो चाहन्थेँ, म फेरि एकदम म गृहमन्त्री चाहिए पनि होइन, मलाई भएको भए मलाई हुन्थ्यो, त्यो पनि भन्दिनँ म। आश त थियो नि मलाई, किन हुँदैन, राखिहाल्छ कि भन्ने आश त थियो, नभएको होइन। तर मैले यति कुरा तपाईँलाई इमान्दारीपूर्वक भन्नुपर्छ कि गृह मन्त्रालयमा बसेर हामीले प्रत्येक दिन, यहाँ प्रतिभा हुनुहुन्छ, दीपक हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् त, प्रत्येक दिन 12 वर्ष 13 वर्ष धाएको मान्छेलाई 12 मिनटमा हामीले काम सल्भ गरेर जान्थ्यौँ। म त्यो लोभको लागि गृह मन्त्रालय जान चाहन्छु। अहिले यति गाली गर्दा पनि फेरि बोलायो भने जान्छु, जान्छु। पद लोलुप भएर होइन, काम गर्नको लागि छु। के काम गरेको छु म देखाइदिन्छु तपाईँलाई। जिन्दगीभरि मान्छे दौडेको मान्छेलाई हामीले सहयोग गर्नको निमित्त हामीले 12 वर्ष खटेको मान्छेलाई 12 मिनटमा त्यहाँ काम गर्ने सुरक्षाकर्मीहरूलाई गएर सोध्नुहोस् त, उनीहरूले भन्छन् कि हामीले कसरी काम गर्यौँ। प्रत्येक दिन त्यत्रा मान्छेहरूलाई हामीले साथ दियौँ, हामीले मद्दत गऱ्यौँ उनीहरूको लागि। त्यस कारणले हामी जान खोजेको हो। आज प्रहरीको सरुवामा खानु परेको छ, बडुवामा खानु परेको छ, सिडिओ सरुवामा खानु परेको छ। अनि त्यसरी खान पल्केकोहरूलाई गृह मन्त्रालयमा म गयो, त्यहाँ त आफ्नो मान्छे हाल्नु पऱ्यो। रामेश्वर थापाजीलाई त एउटा हल्दार सार्न पनि इन्ट्रेस्ट छ नि त, त्यहाँ हजुर गर्नुभयो, उहाँलाई इन्ट्रेस्ट छ। मेरो मुद्दा भएको दिन बिहान उहाँ कुन कुन न्यायाधीशमा जानुभयो खोज्नुहोस्, तर तपाईँले सक्नुहुन्न, सरी माफ गर्नु, कहाँ सक्नु, आमै रामेश्वर थापालाई चलाउने कैलाश सिरोहिया, अब सकिन्न। म सरप्राइज भएँ, मलाई सिडिओ तपाईँले बनाइदिनु भएछ, म यस्तो खुसी भएँ, आँखाभरि आँसु झारेर रोएर जानुभएको साक्षीहरू यहीँ हुनुहुन्छ। मैले हिरो हुनलाई, ठुलो मान्छे हुनलाई मलाई नेपाली जनताले अलिअलि हिरो बनाइसकेका छन्। त्यसरी मैले काम गरेर आएको थिएँ। अब त्यो त रुचेन, त्यो त मन परेन, मन नपरेपछि त्यो सूचना त उहाँतिर गयो, जो चाहिँ नि आफ्नो छोराको एक्सिडेन्ट लुकाउनुहुन्छ, राजाको छोरा उहाँको छोरो त होइन, उहाँहरूलाई चित्त बुझेन। नबुझेपछि त्यो समाचार पुग्यो, समाचार पुगेपछि 12 भाइ जाँड खान बसिहाले। जहाँ 12 भाइ बसेपछि त तपाईँको पत्ता साफ, आमै छुन हुन्न नि, उहाँलाई सिधाइदिन्छन्। अनि यो कुरा नरुचेपछि मलाई यो भइसकेपछि पनि गृह मन्त्रालय जान मन थियो। म तपाईँलाई भनौँ, मलाई अहिले पनि गृह मन्त्रालय जान पाए हुन्थ्यो। मैले राजनीति गरेको प्रधानमन्त्री हुँदै हुन्न भने, मैले राजनीति गरेकै गृहमन्त्री चाहिँ हुनुपर्छ पहिला भनेर राजनीति गरेको। गृह मन्त्रालयबाट किनभने सरकार छ भन्ने कुरा महसुस गर्ने ठाउँ नै गृह मन्त्रालय हो। भर्खरै पुलिस भेट हुन्छ, त्यहाँनिर पुलिसले राम्रो काम गर्यो भने सरकार त्यही हुन्छ। विभिन्न कार्यालयहरू छन्, विशेष गरेर सिडिओ अफिसहरू छन्, त्यहाँ जाने बित्तिकै त्यहाँ जनताको समस्या समाधान हुन्छ। त्यस कारणले गृह मन्त्रालय मलाई चाहिएको हो, मलाई अरू कुनै कारणले चाहिएको होइन। एउटा मान्छे आफ्नो राखेको छैन। गृहमन्त्रीले दैनिक खर्च गर्ने चिजहरू हुन्छ, त्यो केही पनि मैले खर्च गरेको छैन। बिदाको दिनमा आफ्नो गाडी चलाएर बसेको छु, केही पनि देख्नुहुन्न, सबै स्टन्ट देख्नुहुन्छ। पानी ल्यायो स्टन्ट, एयरपोर्टमा बस चढेर हिँड्यो स्टन्ट, ट्राफिक लाइटमा मन्त्री, गृहमन्त्री, कुनै गृहमन्त्री ट्राफिक लाइटमा जनता सँगसँगै जाममा बसेको, आफ्नो पछाडिको सेक्युरिटी मलाई चाहिँदैन भनेर हालेको इन्सपेक्टरको हटाएर सही असही साइडलाई राखेर गएको सुन्नु देख्नु भएको छ? किन देख्नुहुन्थ्यो तपाईँ त? तपाईँहरूको त दुश्मन नै एउटा रवि लामिछाने भन्ने आएको छ। तपाईँको त भाग त त्यसले खाइदियो नि, सिद्ध्याइदियो तपाईँलाई त, तपाईँहरूको भाग सिद्ध्याइदियो। अनि त्यसलाई पब्लिकसँग हिँडेको छु, आफ्नो प्रपर्टी, राष्ट्रको प्रपर्टी चलाएको छैन, प्राइभेट गाडीमा प्राइभेट काममा हिँडेको छु, सेक्युरिटीको मिसयुज गरेको छैन, ट्राफिक लाइटमा हिँडेको छु, लेनमा हिँडेको छु, जनतासँग सहकार्य गरेर बसेको छु, सरुवा बढुवामा चलखेल गरेको छैन, विधि बनाएर अगाडि बढाउँदैछु, जनताका लागि सिंहदरबार खोल्दैछु, अवैध क्रसर बन्द गराउँदैछु, वैधमा ल्याउनका लागि मापदण्ड तयार गरिरहेको छु, अलिकति व्हिलचेयर लगायतका अप्ठ्यारो परेका अपाङ्गता भएका साथीहरूलाई सिंहदरबार ल्याउनको लागि सटलको व्यवस्था गरिरहेको छु, पुराना केसहरूलाई हेर्नको निमित्त काम गरिरहेको छु, प्रहरीभित्रको खेल बन्द गर्न खोजिरहेको छु। नेपाल प्रहरीका जवानहरूलाई 16 वर्षमा अनिवार्य होइन कि ऐच्छिक अवकाशको लागि नीति बनाउनलाई काम गरिरहेको छु। प्रहरी ऐनमा काम गरिरहेको छु, अन्य स्थानीय प्रशासन ऐनमा काम गरिरहेको छु। बोर्डर सेक्युरिटीको लागि विदेशका कैयौँ ठाउँहरूमा रेस्क्यु हेलिकप्टर्सदेखि लिएर वार रुम बनाउनको लागि सम्झौता गर्न जान मात्र रेडी भएर हिँडेको छु। यो सबै चिज त 12 बाई जण्या पत्रकारले देख्दैनन्।